हेलो गाइस, स्वागत छ तपाईँलाई कार्की भ्लगमा है। आज चाहिँ सो म नुहाउनलाई जाँदैछु। सो मैले चाहिँ बाटोमा एकजना आउँदै गरेको देखिरहेको छु, दिदी हो कि बहिनी हो। उहाँ चाहिँ पुरै घाममै छाता ओढेर आउनुभएको छ। उहाँ चाहिँ अब नुहाएर आउनुभयो कि भएन, हामी चाहिँ नुहाउन जाँदैछौँ। सो ठिकै छ, अहिले हाम्रो हिँडाइ कन्टिन्यू नै छ, दुईजनाको यात्रा मात्रै छ। किनभने दुईजना जाँदा नुहाउन पनि कम्फर्टेबल हुन्छ र सजिलो पनि हुन्छ दुईजना नुहाउँदा। सो हामी चाहिँ अहिले लालभित्तीको बाटो छिर्दैछौँ। हजुरहरूलाई पनि नुहाउनलाई रहर लाग्यो, लालभित्तीबाट बेलबारी 9 भन्ने ठाउँबाट ठ्याक्कै जानुपर्छ। बेलबारी 9मा ठ्याक्कै बेलबारी 9 लालभित्ती कट्ने बित्तिकै आउँछ है नुहाउने ठाउँ। सो नुहाउने ठाउँ चाहिँ बान चाहिँ हामीलाई ठिकै लाग्यो, बान पनि के भन्नु खोला है, ठिकै छ। सो हामी चाहिँ अहिले लालभित्ती आइपुग्यौँ। हामीले यहाँ स्कुल बसहरू क्रस गर्न दिँदैछौँ, लोकल बसहरू। सो उहाँले चाहिँ स्लो गर्नुभएको छ। उहाँ हाम्रो एकजना साइकलमा दाइ जाँदै हुनुहुन्छ। सो उहाँलाई चाहिँ कट्न दिउँ अनि हामी जाउँ। फाइनली हामीले रोड क्रस गरिसक्न आँटेको छौँ। सो हामी चाहिँ अब स्कुल विद्यालय सुकुना भनेको चाहिँ हाम्रो चलेको कलेज वा स्कुलै हो, सानो स्कुल भन्छ। सुकुना इज सुकुनाको विद्यार्थी इज हामी, हामी चाहिँ अल्सो दामी भने जस्तै सुकुना चाहिँ अब हामी नै हो। र पनि हामी सुकुनाको बस पछाडि पछाडि जानेछौँ। सो हामी चाहिँ बेलबारी अब निस्केर बेलबारीको भित्री बाटो जानेछौँ। बेलबारी 9 नै पर्छ, केराबारीदेखि वर है, यतै वरै धेरै वर पर्छ। सो त्यहाँ चाहिँ धेरै नुहाउने बान रहेछ। हामीले चाहिँ धेरै मिहिनेत गरेर त्यहाँ पुग्ने कोसिस गर्दैछौँ। यत्रो भिड, यत्रो कष्ट गरेर है, यत्रो गाडीको बाटो हामी कोसिस गर्दैछौँ। तर गाइज सपोर्ट चाहिँ सबैले गर्नु पऱ्यो। यस्तो यस्तो भिडियो नयाँ नयाँ ल्याउने छु है। सो काहीँ गल्ती भिडियोमा भए सबैलाई माफी माग्दैछु। सो अहिले चाहिँ हामी हिँड्दैछौँ कन्टिन्यू नै, स्कुल बसलाई अगाडि नै जान दिएर स्कुल बसलाई अब ओभरटेक गर्नु अलिक राम्रो मान्दैनन् है सबैले। त्यसैले हामी स्कुलको विद्यार्थीलाई चाहिँ हामी रेस्पेक्ट गरेर हामी अगाडि जान दिन्छौँ उहाँहरूलाई। सो हामी चाहिँ बेलबारीको बाटोबाट भित्र छिर्दैछौँ बजार लाइनबाट। आज सोमबारको दिन ठ्याक्कै बजार रहेछ। सो हामी बजार लाइनबाट कन्टिन्यू जाँदैछौँ अहिले। सो हामी बान पनि पुगिसक्यौँ। हजुरहरूलाई छक्क लाग्यो होला यति छिटो बान, तर होइन भिडियो अब त्यस्तै हो। अब हामी नुहाउँदैछौँ। सो तातो गर्मीमा डाइरेक्ट बान पुगेर नुहाउनुको मजै बेग्लै है, छाती फर्काएर शीतलमा नुहाउनुको मजा, कपाल भिजाएर। सो मजा आइरहेछ नुहाउनलाई दुईजना मात्रै, किनकि कोही पनि छैन। बिन्दास ह्याप्पी हुँदैछु है। एक्लै नुहाउनुको मजा बेग्लै, कसैले केही पनि भन्दैन। दुईजना मात्रै गयो सरक्क नुहायो। धेरैजना गयो भने ए हल्ला हुन्छ, ए पानी फोहोर भनौँ, हिलो हुन्छ भनौँ, धुलो हुन्छ भनौँ। सो दुईजना मात्रै जाँदा चाहिँ मजा हुँदो रहेछ। सो हामी चाहिँ पछाडि फर्किँदै हामी चाहिँ रोमान्टिक तरिकाले खेल्दैछौँ पौडी। यस्तै यस्तै पौडी खेल्दै अब हामी यहाँनिर आइपुगेको छौँ बानमा, बेलबारी 9को खोलामा है। यो कुन खोला हो, यो खोइ कुन जङ्गलदेखि यता भन्दै थियो। सो यहाँको लोकेसन चाहिँ भनौँ न बेलबारी 9, हजुरहरू पनि जान सक्नुहुन्छ नुहाउन। सो यहाँको बान चाहिँ दामी छ, हामी चाहिँ मजाले नुहाउँदैछौँ। बान पनि के भन्नु पैनी छ। सो खोलामा पानी यति क्लियर छ कि हजुरहरू डुबेको सबै देखिनेछ, हजुरहरूको छाला हाडबडी। उहाँ चाहिँ हाम्रो एउटा साथीले चाहिँ हेर्दैछ, खोलाको अनुभव गर्दैछ। यो पानी धमिलो हुन्छ कि हुँदैन, तर ढुङ्गै ढुङ्गा छ, हतपति यो धमिलो हुने चान्स हुँदैन, बिन्दास पनि हुनेछ। र म चाहिँ यहाँ चाहिँ डाइफ हानेर हान्दैछु। डाइफ हान्ने त्यस्तो कला देखाएर ए माथिबाट हान्ने ठाउँ चाहिँ छैन। सो आफूलाई गर्मी हुँदा कम्फर्टेबल हुने नुहाउने ठाउँ चाहिँ छ। सो मजा आउनेछ यहाँनिर नुहाउनलाई, सबैजना आउनु होला नुहाउनलाई। बेलबारी 9 सबैले सपोर्ट गर्नु होला। यो खोला पनि ठिकै छ। सो अहिलेलाई यति नै भन्दैमा म भ्लगलाई बाई गर्न चाहन्छु। सबैले सपोर्ट गरौँ, सब्सक्राइब गरौँ। ल अर्को भ्लग।